छ नि नातावाद कृपावाद हो कि भन्नेमा छ नि आम जनताको बुझाइ छ। किन भनेदेखि उड्ने गाडी चाहिँ नरोक्ने, गुड्नेलाई चाहिँ रोक्ने। यदि नेपाल सरकारले छ नि उड्नेलाई जब छ नि नरोक्ने भनेपछि जुन उडेर आएर एयरपोर्टमा ल्यान्डिङ भइरहँदाखेरि त्यो गाडीका सवारी र त्यस विमानका छ नि चालकलाई छ नि गन्तव्यसम्म कसले लाने, होम क्वारेन्टाइनमा कसले लाने? र यहाँ छ नि हेर्दाखेरि WHO ले फेरि पनि यो दोस्रो लकडाउनलाई छ नि केही छ नि सिकाएको हो कि, केही चलखेल हुन खोजेको हो कि? पहिलो लकडाउनमा हामीले देख्यौँ, पहिलो निषेधाज्ञामा हामीले देख्यौँ 10 अरब जुन PCR टेस्टको जुन सामानहरूमा कति घोटाला, कति भ्रष्टाचारी भयो। यही छ नि 10 अरब पैसा सकिएर फेरि पनि छ नि दोस्रो यो लकडाउनमा WHO र छ नि कोरोनाको नाममा माथिको छ नि गुड्ने, माथिको उड्नेलाई चाहिँ छ नि उडाइरहने र जुन तल गुडिरहनेलाई चाहिँ छ नि निषेध। र आम 3 करोड नेपाली जनताबाट छ नि खबरदारी गर्न चाहन्छौँ। यो विभेदकारी नीति हो, यो एउटा छ नि सिस्टम भएन, आम जनतामा छ नि परामर्श भएको छैन। एकाएक सरकारी निकायका नेपाली जनताले छन् तिरेको ट्याक्सले उहाँहरूको चाहिँ बहानाबाजीमा 4 दिन अफिस जाने, 3 दिन बिदा लिने र उस्तै पर्यो भने चाहिँ ख्याक ख्याक र खुखु गरेर ज्वरोको बहाना, टाउको दुखेको बहानामा जनताले तिरेको कर छ नि तलब खाएर छ नि उहाँहरूलाई चाहिँ छ नि भुकमारी नलाग्ने। यदि लकडाउन गर्नु छ, निषेधाज्ञा गर्नु छ भने नेपाल सरकारलाई छ नि के सुझाव र सल्लाह दिन चाहन्छौँ भने सम्पूर्ण श्रमजीवी, मजदुर, विद्यार्थी, हरेक तह तबका र छ नि 3 करोड नेपालीलाई छ नि राहतका प्याकेज बनाउनु पर्यो, स्वास्थ्यका छ नि प्याकेज बनाउनु पर्यो। अनि लकडाउन गरेर छ नि आफ्नो घरमा छ नि निषेधाज्ञा गरेर छ नि बस्नलाई छ नि उचित सुविधा दिए अति राम्रो। होइन भने त छ नि यहाँ हुनेले छ नि जे पनि गरे हुने, नहुनेले चाहिँ नि निषेधाज्ञा गरेर चाहिँ लकडाउनमा छ नि बसिरहनु पर्ने। अहिले हेरियो भने अहिले छ नि कतिको छ नि पहिलो लकडाउनले छ नि कतिको ऋण, कतिको छ नि बैंकको ब्याज बोकेर छ नि अहिले छ नि कति तहस नहस भइराखेको छ। आम नेपाली छ नि व्यवसायी, आम नेपाली उद्योगी, आम श्रमजीवी मजदुरहरू अनि सेवा गर्छु, केही सहयोग गर्छु भन्नेहरूलाई चाहिँ नि बन्देज गराउने, सरकार केही नगर्ने, सरकारले केही नदिने र फेरि अब दोस्रो लकडाउन भनेर छ नि यी चिज गरिरहँदाखेरि जनताले सुविधा पाउने हो कि होइन? तपाईहरू मात्रै भुँडी भर्ने कि जनताको पनि भुँडी भर्ने? र मैले सुने सर्वोच्चबाट जुन मुद्दाको जुन फैसला भएको छ नेपालभरिको नाका बन्द गर्नुपर्ने भनेर, अझैसम्म नाका बन्द भएको छैन। नाकाका छेउबाट छ नि कोरोनाको बिमारीहरू भित्रेको भित्रेकै छ। यदि जो जहाँ छ ती छ नि रोक्नु पर्यो। सर्वोच्चको आदेश नमान्ने के हो सरकार? दिन दुखी गरिबी र छ नि एउटा सर्वसाधारणलाई छ नि मुद्दा लाग्ने, उसलाई कटघरामा उभाउने, तर सर्वोच्चको आदेश छ नि अहिले नाकामा छ नि लकडाउन गर्नुहोस्, नाकाबाट केही चिज छ नि भित्रिनु दिनु हुँदैन। आम 3 करोड जनताहरू भोलि छ नि लासको डिङ्गुर हुन्छ, कोरोनाको छ नि रोग हुन्छ, ग्यास पाउँदैन, बेडहरू पाउँदैन। यत्रो छ नि सर्वोच्चले छ नि आदेश जारी गर्दा पनि सेटिङका तत्त्व, भ्रष्टाचारीका तत्त्व र लुटका प्रविधि ब्रिफकेस बोक्नेहरू छ नि नाकामा लकडाउन गर्न मान्दैनन्। सायद दक्षिणपन्थी अरूको इसारामा चल्ने उनीहरूले केही खानाकुसी गरेर छ नि सम्पूर्ण नेपाली जनतालाई छ नि रोगको भारी बोकाएर छ नि यो नाका बन्द नगर्नु भनेर पनि हो कि। यसैको उसमा छ नि म यातायात प्रमुखको हैसियतले हाम्रो नेपाल हामी नेपालीको टिममा र सम्पूर्ण सदस्यहरूमा छ नि परामर्श गरेर छ नि एक नम्बर छ नि इन्डियाको नाका, नेपाल र इन्डियाको सीमा क्षेत्रको नाका अहिले हेर्ने हो भने बाँकीमा हेर्नु कति कहाली लाग्दो भएको छ। अहिले हेर्ने हो भने सुनसरीमा छ नि जोगमुनीको नाकाबाट चाहिँ कहाली लाग्दो भइराखेको छ। जसमा छ नि हाम्रो नेपाल हामी नेपालीको टिमबाट काँकड भिट्टा नाकाका छ नि कर्मचारी र सरकारी निकायकालाई छ नि हाम्रो नेपाल हामी नेपाली धन्यवाद दिन चाहन्छु। जो सर्वोच्चको आदेश छ नि काँकड भिट्टाको नाकाले त पालना गरेको रहेछ नि। त्यसर्थ सम्पूर्ण नाका लकडाउन गरेर छ नि नेपालभरि छ नि उड्ने र गुड्ने छ नि नेपालभरि गऱ्यो भने केही फरक पर्दैन। जहाँ कि बाहिरबाट आउने बाहिरी रोगलाई छ नि रोक्यो भने हामी नेपाली सुरक्षित रहन्छौँ। आम 3 करोड जनताको छ नि सद्भाव र भलाकुसारी भएर अगाडि बढ्न सक्छौँ। म रहे पनि केही, म नरहे केही फरक पर्दैन, तर नेपाल रहिरहनुपर्छ, नेपालको झन्डा फरफराइरहनुपर्छ, नेपालको वेशभूषा कल्चरहरू हरेक चिज छ नि जगेर्ना गर्नुपर्छ। त्यसर्थ छ नि हाम्रो सरकार कहिले छ नि आफ्नो छ नि नीति, युवा शक्ति र हरेक ठाउँको छ नि विचार विमर्श छ नि कहिले गर्नलाई छ नि अगाडि बढेन। अहिले छ नि विडम्बना हेर्नुहोस्, यति फोन आइराखेको छ सर, अब पहिलेको लकडाउनमा त तपाईँले छ नि केही राहतहरू दिएर छ नि केही थेकभर गरियो, अबको यो निषेधाज्ञा छ नि अबको लकडाउनमा छ नि हामी अब के गरी बाँच्ने, परिवारलाई कसरी पाल्ने, गाडीका ऋण, बैंकको ब्याज कसरी तिर्ने भनेर छ नि चौतर्फी छ नि फोन आएको आएको छ। ए सरकार, अलिकति निगाल दिनुहोस्, आम 3 करोड जनतामा फर्किनुहोस्। नेपालको भूभागलाई छ नि लकडाउनको आवश्यक छैन, मात्र आवश्यक छ सीमा नाका। सीमा नाकाबाट छ नि अहिले छ नि हेर्ने हो भने अहिले नेपाल सरकारले के गरेछ, सबै मित्र राष्ट्रका आम जनताहरू छ नि ठाउँ ठाउँ होटेलमा छ नि आएर बसेका छन्। हेर्ने हो भने छ नि उहाँहरूले कोरोना लिएर आएको छैन होला, उहाँहरूको छ नि देशमा छ नि त्यस्तो भयावह अवस्था छ। अनि हाम्रो सरकार चाहिँ खुल्याम छोडिदिने अनि उड्नेलाई चाहिँ रोक्दै नरोक्ने। यदि उड्ने चिज छ नि रोकिएन भने गुड्ने चिज पनि रोकिँदैन। हेर्नु होला, कोरोनाले छ नि मर्नुभन्दा भोकैले मरौँला, गाडी गुडाएरै मरौँला। यो म छ नि सम्पूर्ण यातायात व्यवसायी, सम्पूर्ण बस व्यवसायी, सम्पूर्ण टिप्पर व्यवसायी, सम्पूर्ण टाटा सुमो व्यवसायी, सम्पूर्ण माइक्रो व्यवसायी, सम्पूर्ण ट्याक्सी व्यवसायी र सम्पूर्ण तीन पाङ्ग्रे व्यवसायीलाई म 14 अञ्चल 77 जिल्लाबाट सबैजना उठ्नुहोस्। दोस्रो लकडाउनमा छ नि हामीलाई PCR test, राहतका प्याकेज र छ नि हामीले तिरेका ट्याक्सका छ नि सेवा सुविधा पाएनौँ भने कोरोनाको नाममा मर्नभन्दा हामी छ नि भुकमारीले मर्ने अवस्था छ। यसको छ नि सरकारले छ नि सेवा सुविधा दिनुपर्छ। तपाईहरुको साथमा, तपाईहरुको हर पल हर मुद्दामा, हर भ्रष्टाचारीको निगरानीमा स्वास्थ्य शिक्षाको लागि छ नि आवाज बुलन्द उठाउँदै हाम्रो नेपाल, हामी नेपाली छ नि सधैँ साथ रहनेछ। यसको साथसाथै सानो पूर्व छाने मगर यातायात प्रमुख पनि तपाईहरुले छ नि जहाँ भन्छ त्यहाँ छ नि उभिनु तयार छ। सरकार स्वास्थ्य देऊ, भुकमारीको छ नि घाँस देऊ, बैंकको ब्याज र हरेक माग छ नि सम्बोधन गरिदेऊ अनि निषेधाज्ञा गर। उड्नेलाई उडाइरहन्छौ भने हामी पनि गुडाइरहन्छौ, होइन भने उड्ने र गुड्ने एउटै हो, विभेदकारी नीति गर्नु पाइन्न। यसैको साथसाथ हाम्रा छ नि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय छ नि यातायात मन्त्रीज्यू, सम्माननीय विभागका महानिर्देशकज्यू, उहाँहरूले छ नि बुझ्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु। होइन भने हेर्नुहोला, यातायात व्यवसायी र छ नि यातायात मजदुरहरू चुप लागेर बस्दैन। तसर्थ म हिजैदेखि पनि ट्याक्सीका माग र मुद्दामा कति आवाज उठाए, कति कराए, सरकार निरीह छ। यसै गरी छ नि ट्याक्सी व्यवसायी र ट्याक्सी मजदुर चालकहरूलाई पहिलो लकडाउनमा छ नि 500 को हाराहारीमा रातका प्याकेज पनि हाम्रा सम्पूर्ण कार्य समिति टिमले चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँमा बाँडेका थियौँ। तर यो दोस्रो लकडाउनमा नेपाल सरकार र यातायात मन्त्रालय, यातायात विभागले सम्पूर्ण यातायात व्यवसायी, यातायात मजदुर चालकहरूलाई छ नि भोको पेटलाई छ नि राहतको प्याकेज बनाइदिन म छ नि अनुरोध र म आग्रह गर्न चाहन्छु। अब बनाएन भने हामी सडकमा निस्कन्छौँ।
बनाएन भने के गर्नुहुन्छ?
सडकमा निस्केर छ नि उड्नेले उडिरहन पाउँछ भने गुड्नेले पनि गुड्न पाउनुपर्छ।
लकडाउन तोड्नुहुन्छ तपाईँहरू?
तोड्छौँ। के को लकडाउन? सीमा क्षेत्रको नाका बन्द गरोस्, अन्त देश र जुन दोस्रो मुलुक तेस्रो मुलुकका छ नि नागरिक र छ नि आउजाउ भइएन भने छ नि नेपालमा कोरोना छैन।
अहिले त फैलिसक्यो कोरोना,
कसरी फैलिएछ? जुन घर घरमा कसरी पुगेको छ?
घर घरमा पुगिसक्यो। सार्वजनिक यातायातबाट पनि घर घर कहिले त गाउँ गाउँमै गइसक्यो।
यो WHO को डलर र छ नि सेटिङका छ नि जुन अब पेट खाली हुन लागिसक्यो नि त, त्यही भर्नको लागि फेरि WHO को छ नि पैसा, WHO को सहयोगहरू छ नि उ गर्नलाई छ नि यो दोस्रो छ नि निषेधाज्ञा भनेर छ नि अहिले उ गरेको छ। सिधै लकडाउन भनेर आउँदा भइगयो नि, किन निषेधाज्ञा भने किन बहानाबाजी गर्नु भनेदेखि यो हाम्रो छ नि कुनै हालतमा मान्य हुने छैन। यदि हवाई क्षेत्रका प्लेनहरू रोकिएन भने तल गुड्ने गाडीहरू पनि सबै रोकिन्न, होइन भने हवाई पनि रोकिनुपर्छ। हवाईको माध्यमबाटै छ नि जोखिमपूर्ण र छ नि आम नेपालीलाई छ नि रोग सारिएको छ। विदेशबाट छ नि नेपाल ल्यान्डिङ भएर छ नि सबैको घर घरमा छ नि कोरोनाको छ नि।
हवाई जहाजले सेफ्टीका सम्पूर्ण उपाय अवलम्बन गरेका छन्। तपाईँहरू सार्वजनिक यातायातमा एउटा सेनिटाइजरसम्म पनि राख्नु भएको छैन। तपाईँ लाज लाग्दैन तपाईँहरूलाई?
अहिले गएर हेर्नुभयो भने सेनिटाइजर छ नि, हो हामीले ट्याक्स तिरेपछि सेनिटाइजर, भाइजर, मास्क हरेक चिज त नेपाल सरकारले दिनु पर्यो नि।
दिन्छ त्यो प्लेनवालाले दिया हो र सरकारले, उनीहरू आफै ल्यायो हो नि।
अनि प्लेनको तपाईँको भाडा हेर्नुहोस् र छ नि तल गुड्नेको भाडा हेर्नुहोस्, त्यसमा पनि दाँच्नुहोस् प्लेनले कतिजना बोक्छ क्यालकुलेसन गर्नुहोस्। हिजो छ नि 2000मा बोक्थ्यो भने अहिले छ नि 9000 पुगाएको छ। बिहानै भर्खर मैले विराटनगरको छ नि टिकट हेर्दाखेरि 9500।
अनि मौकामा चौका हान्नु परेन त, मौकामा चौका
लुट गर्नु उनीहरू ठग लुटेर होइन, उनीहरूको छ नि सेटिङ देखिएन। 9500, कहिले चाहिँ 2000, कहिले चाहिँ 9500, आकाश पताल फरक गर्नु पाउँछ। फेरि छ नि उड्नेलाई छ नि रोक्न नपाउने भनेपछि त छ नि महाराजा हुन् उनीहरू,
आकाशको राजा
आकाशको राजा, आकाश माथि माथि नै उडिने हो।
हो।
उनीहरू ल्यान्डिङ भएर छ नि उनीहरूको छ नि रोगीहरू छ नि घरमा गएर छ नि अर्को घरमा सार्ने होइन। सरकार किन मध्यनजर हुँदैन? म के आग्रह र अनुरोध गर्न चाहन्छु भने सीमा क्षेत्रका नाका पूर्ण रूपले बन्द गर्नुपर्छ।
बन्द गर।
त्यहाँ यदि छ नि सशस्त्र प्रहरी, नेपाल आर्मी सबै लगेर राख्नुपर्छ। एउटा छ नि क्याम्पिङमा बसेछ, मजाले छ नि सेवा सुविधा लिएको छ, आम जनताको लागि सुरक्षाको लागि र छ नि देश भूमिप्रतिको सुरक्षाको लागि भनेर चाहिँ नेपाल आर्मी देश भूमि र छ नि देशको रक्षा गर्छु भनेर छ नि भर्ना भएर छ नि म देशको लागि केही मर्छु मेट्छु भने होइन। सशस्त्र प्रहरीले चाहिँ सीमा मिचियो केही गर्यो भने चाहिँ हामी खबरदार गर्छौँ, हाम्रो नेपालीलाई चाहिँ केही गरेन भने चाहिँ हामी नेपालीको चाहिँ सुरक्षा गर्छौँ।
होइन, अब अन्तमा तपाईँको भनाइ यही हो, नाकाहरू सबै बन्द गरेर देश नै खुला आफै हुन्छ।
हो नाकामा छ नि हाम्रो छ नि 45,000 सशस्त्र प्रहरी र छ नि 95,000 नेपाल आर्मीका जवान लगायतका छ नि टिम नेपालको छ नि महाकालीदेखि मेचीसम्म छ नि सिमानामा राख्नु पर्यो, पूर्ण रूपले छ नि नेपाल बन्द गर्नु पर्यो, नेपाल लकडाउन गर्नु पर्यो, नाका बन्द गर्नु पर्यो।
नाका बन्द गर्नु पर्यो, नेपाल चाहिँ खोल्नु पर्यो।
यदि छ नि अब पहिलो लकडाउनमा छ नि यस्तो तहसनहस भएर छ नि टिप्पर व्यवसायीले देख्नु भने आत्महत्या गर्यो, बैंकको टचरले, बैंकले अझैसम्म चाहिँ त्यत्रो ब्याज खाएर केही सेवा सुविधा दिएछ? नेपाल सरकारले केही सेवा सुविधा दिएछ? ठुल्ठुलो भवन राखेर ठुल्ठुलो गरेर छ नि कर्मचारी छ नि हैकम तन्त्र गरेर राख्ने, आम गरिबी दिनदुखीलाई चाहिँ हेर्दै नहेर्ने, यो हिसाबको छ नि लकडाउन, यो हिसाबको निषेधाज्ञा हामी आम जनता र छ नि आम नेपाली गरिबीले छ नि कहिले मान्ने छैन यो कुरा।
ल
त्यसको लागि छ नि हाम्रो नेपाल, हामी नेपाली र छ नि सम्पूर्ण टिम छ नि जहिले छ नि साथ दिँदै यदि छ नि स्वास्थ्य र राहतको प्याकेज गरिएन भने यहाँ संयोजक हुनुहुन्छ, प्रवक्ताज्यू हुनुहुन्छ, सल्लाहकारज्यू हुनुहुन्छ, उहाँहरूसँग परामर्श र सल्लाह गरेर सम्पूर्ण केन्द्रीय सदस्य र छ नि सदस्यज्यूहरूसँग परामर्श गरेर हामी निषेधाज्ञा तोड्छौँ, निषेधाज्ञा तोड्छौँ। होइन भने कसैको इसारा र कसैको बहकाइमा छ नि नाका खुल्ला गरेर छिमेकी राष्ट्रहरूको डरले छ नि उपत्यका र छ नि नेपाल लकडाउन गर्नु पाउँदैन, निषेधाज्ञा गर्नु पाउँदैन।
हुन्छ,
सम्मान व्यवहार हुनु पर्यो।
धन्यवाद।
यही आग्रह गर्दै म नेपाल पुकार, राइबर नेपाल मिडिया र सम्पूर्ण मिडियालाई म छ नि हाम्रो सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।